अब प्रतिस्पर्धाका लागि युवा आउने कुरा हामीले जहिले पनि भनेका छौँ। अहिले नै पनि हामीले 100% त भनेका छैनौँ, हामीले 75% भनेका छौँ। 75% भनेको 25% नयाँ युवालाई खोल्ने नै हो। 75 पछि लगातार खुला आयो, खुल्या खुलै छ, नयाँ युवाहरू भिडेको भिडै हुनुहुन्छ र अहिले पनि आन्तरिकबाट रिक्त हुने सिट पनि नयाँ युवाका लागि खुल्ने हो। प्रत्येक वर्ष लगभग 8000 शिक्षकहरू सेवानिवृत्त हुन्छन्, ती पनि सबै नयाँ युवाका लागि खुल्ने हो। भनेपछि नयाँ युवा आउने बाटो बन्द भएको छैन। 75 देखि यो 82 सालसम्म लगभग 36,000 नयाँ युवा शिक्षण पेसामा प्रवेश गरिसक्नु भएको छ। अब इसिडी राहत र विद्यालय कर्मचारी सबै प्रकृतिका, यहाँ त अझ तपाईँहरूले छुटाउनु भयो, प्राविधिक धारका साथीहरू, विशेष शिक्षाका साथीहरू, होइन, अझ हामी त सामुदायिक विद्यालयमा काम गर्ने निजी स्रोतका साथीलाई पनि सामाजिक सुरक्षा कोषमा लानुपर्छ भनिरहेका छौँ। त्यसैले संस्थागत विद्यालय काम गर्ने साथीहरूको सामाजिक सुरक्षाको सवाल, पेसाको स्थायित्वको सवाल, उहाँहरूको एउटा रेकर्ड राख्ने र एउटा नियमित रूपमा निरीक्षण हुनुपर्ने एउटा संयन्त्र बनाउने भन्ने कुरा पनि हामी उठाइरहेका छौँ र राष्ट्रिय मापदण्ड अनुसार तलब भत्ता पुर्याउनुपर्छ भन्ने कुरा पनि उठाएका छौँ। र नेपाल शिक्षक महासङ्घको माग मुद्दाभित्र कुनै पनि खालको शिक्षक र कर्मचारी छुटेको छैन भन्ने कुरा पनि यहाँहरूलाई हामीले कानुन बनाउँदाखेरि फेरि आन्दोलनको कुरा सुन्ने हो, उनीहरूले भनेअनुसार कानुन बनाउने हो भनेर कुनै एकजना सांसदले प्रश्न उठाउँदाखेरि माननीय प्रमुख सचेतकले के भन्नुभएको थियो भने हामीले संविधान पनि आन्दोलनले बनाएका हौँ, परिवर्तन पनि आन्दोलनले ल्याएका हौँ, त्यसैले आन्दोलनको कुरा सुन्दिनँ भन्न मिल्दैन, शिक्षक कर्मचारीको कुरा सुन्नुपर्छ भन्नुभएको छ। त्यो कुरा त हामीलाई त सकारात्मक लाग्यो। जब सहमति नेपाल शिक्षक महासङ्घले लागू गर्ने होइन, सहमति लागू गर्ने राज्य पक्ष जब जब बेइमान गरेर आउँछ, त्यसपछि एउटा ट्रेड युनियनसँग फेरि त्यो सहमतिलाई बाटोमा ल्याउन, लिगमा ल्याउन र त्यसलाई कार्यान्वयन गर्न आन्दोलनमा जानुबाहेक केही विकल्प हुँदैन। त्यसकारण राज्यको चरित्रका कारणले, राज्यको आफूले गरेका सहमतिहरूप्रति प्रतिबद्ध नहुने चरित्रका कारण हामी बारम्बार आन्दोलनमा जान बाध्य भएका हौँ। रहरमा लहरमा आवेगमा हामी आन्दोलनमा गएका छैनौँ, जाँदैनौँ, तर राज्यको कारणले भएका हुन्। अब केमा कुरा मिल्यो केमा मिलेन भन्नुभयो, हामीले सहमति गऱ्यौँ। सहमति भइसकेपछि त यहाँ म जोडेर भन्छु, गुनासो कुरा आयो, विद्यालय कर्मचारी इसिडी को कसले गुनासो गर्नुभयो तपाईँले भन्नुभयो। विद्यालय कर्मचारीले अलिकति हाम्रो माग मुद्दा सम्बोधन भएन भने फेरि उहाँहरूले एक्लैले आन्दोलन गर्नुभएको थियो। त्यो आन्दोलनको बारे उहाँले नै जवाब दिइहाल्नुहुन्छ, म जवाब दिन्न। बाँकी कोही इसिडीको केन्द्रीय अध्यक्ष महासङ्घकै राष्ट्रिय समिति सदस्य हुनुहुन्छ, राहतका साथीहरू पनि हामीसँगै हुनुहुन्छ, अरू कसैले गुनासो गर्नुभएको छैन। हामी सबै एकसाथमा छौँ र सबै समस्या, विद्यालय कर्मचारीका समस्या हुन्, राहत लगायत अस्थायी साविक उच्च माध्यमिक लगायत अस्थायी प्रकृतिका शिक्षकहरूका समस्या हुन्, इसिडीका शिक्षकका समस्या हुन् र तमाम थायी शिक्षकका समस्या हुन्। सबै समस्याप्रति हाम्रो समान चासो, समान लगाव छ र सबै समस्या एकमुष्ट निराकरणका लागि हामी प्रतिबद्ध छौँ, लागिरहेका छौँ। र जब उपसमितिले अघि यहाँले भन्नुभयो उपसमितिको प्रतिवेदन उहाँहरूले पढ्नु नै भएन, राम्रो थियो भनेर उहाँले भन्नुभएछ। उहाँले आफ्नो ठाउँबाट, मैले बारम्बार एउटा उदाहरण दिने गरेको छु, सगरमाथा पनि नेपालतिरबाट हेऱ्यो भने एक प्रकारको देखिन्छ, चिनतिरबाट हेऱ्यो भने एक प्रकारको देखिन्छ, हेलिकप्टरमा चढेर माथिबाट हेऱ्यो भने अर्कै प्रकारको देखिन्छ। तर सगरमाथा त सगरमाथा हो। आम शिक्षकका कर्मचारीका पीडा नबुझ्ने मान्छेले हेर्दा त राम्रो लाग्यो होला, त्यसमा हामीलाई केही भन्नु छैन, तर त्यो प्रतिगमन उन्मुख छ। त्यही उपसमितिको प्रतिवेदनले गर्दाखेरि हामी फेरि 27 बुँदेमा जानु आवश्यकता पर्यो, अन्यथा 27 बुँदेको आवश्यकता थिएन। उपसमितिको प्रतिवेदन चाहिँ विशेष गरिकन थायी शिक्षकको बढुवाको सवाल र थायी शिक्षकहरूको सरुवाको सवाल लगायत अन्य प्रकृतिका शिक्षकहरू, त्यसले इसिडीका शिक्षकको सम्बोधन गरेन, विद्यालय कर्मचारीको सम्बोधन गरेन, साबिक उच्च माविका साथीहरूको बारेमा बोलेका छैन, ती सबै कुराहरूलाई ठिक ढङ्गबाट सम्बोधन नगरेको र ऐनमा जरुरी नहुने कुरा, नियमावली, शिक्षा नियमावली पनि होइन, शिक्षक सेवा आयोगको नियमावलीमा समेत हुने कुराहरू समेत तानेर उहाँहरूले गर्नु कति हो, ऐनमा कति कुरा चाहिन्छ भन्ने कुरामा समेत नमिलाइकन ल्याएको र त्यसले आम शिक्षक कर्मचारी मर्कामा पर्ने भएपछि हामी त शिक्षक कर्मचारीको पक्षमा लड्ने संस्था हौँ। शिक्षक कर्मचारीको मर्का हामी ठुलो ठुलो हेरेर बस्न सक्दैनथ्यौँ, हामी त्यसका विरुद्ध आयौँ। त्यो पछि फेरि मन्त्रालयले हामीसँग ल बसौँ भनेर कुरा गरेपछि लामो छलफलपछि 27 बुँदा बनायौँ। अहिले हाम्रो विमति क्या हो, कहाँ हो भने 27 बुँदा हाम्रो आधार रेखा हो, बटम लाइन हो। त्यो बटम लाइन, त्यो 27 बुँदा पुरा गरेर आयो भने कोहीले विमति राख्दैन। थायी शिक्षकले पनि विमति राख्नुहुन्न, अस्थायी प्रकृतिका शिक्षकले पनि विमति राख्नुहुन्न, विद्यालय कर्मचारीले पनि विमति राख्नुहुन्न, अरू कुनै पनि प्रकृतिका हामी शिक्षक कर्मचारीले, निजी क्षेत्रका संस्थागत विद्यालयका शिक्षक साथीहरूले पनि विमति राख्न नपर्ने गरी हामीले त्यो बनाएर ल्याएका छौँ। त्यो कार्यान्वयनमा मन्त्रालयले तलमाथि गर्न खोजेको, एउटा सहमति गरेर अर्कै बाटो हिँड्न खोजेको, मन्त्रालय दिएको सुझावले समेत 27 बुँदालाई नबोकेको हुनाले, अगाडि नलगेको हुनाले अहिले द्वन्द्व सिर्जना भएको। अझै पनि समय छ, हामीसँग भएको 27 बुँदालाई अगाडि कार्यान्वयन गर्नुभयो भने हामी आन्दोलन रहरमा लहरमा गर्ने होइन, तर त्यो कार्यान्वयन भएन, त्यो हाम्रो बटम लाइन हो, भएन भने हामीसँग आन्दोलनमा जानुको विकल्प छैन। अब महासङ्घको जहाँसम्म महासङ्घको कारणले बैठक रोकियो, अघि एउटा दल विशेषको कुरा पनि यहाँ सोधियो, मैले पनि उहाँको अभिव्यक्ति सुनेको थिएँ, तर उहाँले त्यसरी भन्नुभएको थिएन। उहाँले राखेको अभिव्यक्ति सकारात्मक थियो। एकजना कुनै सांसदले, म नाम भन्दिनँ, उहाँले भन्नुभयो कि हामीले कानुन बनाउँदाखेरि फेरि आन्दोलनको कुरा सुन्ने हो, उनीहरूले भनेअनुसार कानुन बनाउने हो भनेर कुनै एकजना सांसदले प्रश्न उठाउँदाखेरि माननीय प्रमुख सचेतकले के भन्नुभएको थियो भने हामीले संविधान पनि आन्दोलनले बनाएका हौँ, परिवर्तन पनि आन्दोलनले ल्याएका हौँ, त्यसैले आन्दोलनको कुरा सुन्दिनँ भन्न मिल्दैन, शिक्षक कर्मचारीको कुरा सुन्नुपर्छ भन्नुभएको छ। त्यो कुरा त हामीलाई त सकारात्मक लाग्यो, त्यो कुरा सकारात्मक लाग्यो। हाम्रो आन्दोलनको माग र आन्दोलनको कुरा नसुन्ने प्रयत्न र षड्यन्त्र भएको कारणले यसमा विलम्ब भएको छ। त्यसैले हामी हाम्रा कारणले रोकिया छैन, हामीले 27 बुँदे नगरेर रोक्या भए हाम्रा कारणले भन्न हुन्थ्यो, त्यसकारण यो होइन। लकको कुरा छ, शिक्षक विरोधी प्रबन्धहरू, कर्मचारी विरोधी प्रबन्ध चाहिँ लक, अनि अरू प्रबन्ध चाहिँ खुला, फेरि त्यो पनि विरोधी प्रबन्ध, त्यस्तो खालको लक हामीलाई लक र खुला हामी जान्दैनौँ। र हामीले बुझेको के हो भने उपसमितिले गरेको प्रबन्ध पनि समितिमा परिवर्तन हुन सक्छ, समितिले गरेको प्रबन्ध प्रतिनिधि सभामा परिवर्तन हुन्छ, लक हुँदैन। प्रतिनिधि सभाको कुनै पनि विषयमा कानुन बनाउने अधिकारलाई न समितिले निषेध गर्न सक्छ न उपसमितिले निषेध गर्छ। त्यसकारण लक भन्ने कुरा त्यो टेक्निकल्ली पनि ठिक छैन, लक हुँदैन। हाम्रो तर्फबाट सकियो भनेर भन्न उहाँहरूले सक्नुहुन्छ, तर पनि शिक्षक हिजोको त्यत्रो ठुलो आन्दोलनलाई नसुनेर प्रबन्धहरू गरेर अगाडि जाने सुविधा उहाँहरूलाई छैन। अब प्रतिस्पर्धाका लागि युवा आउने कुरा हामीले जहिले पनि भनेका छौँ, अहिले नै पनि हामीले 100% त भनेका छैनौँ, हामीले 75% भनेका छौँ। 75% भनेको 25% नयाँ युवालाई खोल्ने नै हो। 75 पछि लगातार खुला आयो, खुल्या खुलै छ, नयाँ युवाहरू भिडेको भिडै हुनुहुन्छ र अहिले पनि आन्तरिकबाट रिक्त हुने सिट पनि नयाँ युवाका लागि खुल्ने हो। प्रत्येक वर्ष लगभग 8000 शिक्षकहरू सेवानिवृत्त हुन्छन्, ती पनि सबै नयाँ युवाका लागि खुल्ने हो। भनेपछि नयाँ युवा आउने बाटो बन्द भएको छैन। 75 देखि यो 82 सालसम्म लगभग 36,000 नयाँ युवा शिक्षण पेसामा प्रवेश गरिसक्नु भएको छ। त्यसकारण यसलाई युवाको प्रवेशलाई रोक्ने ढङ्गबाट बुझिदिन हुँदैन। एउटा 20औं वर्ष गरेको काम, अस्थायी भएर काम गरेको शिक्षक अस्थायी भएर काम गरिरहँदा ऊ योग्य हुने, जब स्थायित्वको कुरा आउँछ त्यसपछि ऊ अयोग्य हुने भन्ने मानदण्ड न्यायिक हुन्छ। त्यो त्यत्रो वर्ष सेवा गरेको शिक्षकलाई, त्यत्रो वर्ष सेवा गरेको कर्मचारीलाई राज्यले केही प्राथमिकता दिनुपर्छ भनेर हामीले कुरा उठाएका हौँ। विगतमा पनि भएको छ, 75 सालमा पनि यो 75-25 को भएको छ, 50% को 63 सालमा भएको छ। त्यसकारण आन्तरिक प्रतिस्पर्धाको कुरा कुनै नयाँ, कुनै मुलुकमा नभएको, संसारमा नभएको र नयाँ कुरा हामीले उठाएको छैन, विगतमा प्रयोग भएकै कुरा उठाएका हौँ। मैले विद्यालय कर्मचारीको कुरा भनिसकेँ। वैशाख 9 गतेको सहमति लागू साउनबाट हुने हो। आज हामी साउन 2 गतेमा छौँ। अब अस्ति पनि हाम्रो भर्खरै कुरा भएको छ, अब पत्राचार गर्छौँ, लागू हुन्छ भन्नुभएको छ। मन्त्री परिषदले निर्णय गरिसकेपछि त्यसलाई हामीले लागू भएको नै मान्नुपर्छ। त्यसमा कुनै तलमाथि भयो भने हामी कुरा गर्छौँ, फेरि त्यसलाई बाटोमा ल्याउँछौँ, त्यो लागू हुन्छ। अब इसिडी राहत र विद्यालय कर्मचारी सबै प्रकृतिका, यहाँ त अझ तपाईँले छुटाउनु भयो, प्राविधिक धारका साथीहरू, विशेष शिक्षाका साथीहरू, होइन, अझ हामी त सामुदायिक विद्यालयमा काम गर्ने निजी स्रोतका साथीलाई पनि सामाजिक सुरक्षा कोषमा लानुपर्छ भनिरहेका छौँ। त्यसैले संस्थागत विद्यालय काम गर्ने साथीहरूको सामाजिक सुरक्षाको सवाल, पेसाको स्थायित्वको सवाल, उहाँहरूको एउटा रेकर्ड राख्ने र एउटा नियमित रूपमा निरीक्षण हुनुपर्ने एउटा संयन्त्र बनाउने भन्ने कुरा पनि हामी उठाइरहेका छौँ र राष्ट्रिय मापदण्ड अनुसार तलब भत्ता पुर्याउनुपर्छ भन्ने कुरा पनि उठाएका छौँ। र नेपाल शिक्षक महासङ्घको माग मुद्दाभित्र कुनै पनि खालको शिक्षक र कर्मचारी छुटेको छैन भन्ने कुरा पनि यहाँहरूलाई म विनम्रतापूर्वक अनुरोध गर्दछु। जहाँसम्म शिक्षा विधेयक कि शिक्षक विधेयकको भन्ने कुरा, विद्यालय शिक्षक कर्मचारी व्यवस्थापन विधेयक भनेर छुट्टै ल्याउने हो भने शिक्षकको कुरा उल्लेख नगरी अर्को विधेयक ल्याउन सकिएन। शिक्षकको सेवा सुविधा, कर्मचारीको सेवा सुविधा, शिक्षक परिचालन, कर्मचारी परिचालन, शिक्षक व्यवस्थापन, कर्मचारी व्यवस्थापनका यावत मुद्दा त्यहाँ राखेपछि त शिक्षक कर्मचारीको विषय त धेरै ठाउँ उल्लेख हुने भइगयो त। त्यसकारण शिक्षक कर्मचारी शिक्षकभन्दा पृथक, शिक्षाभन्दा पृथक होइनन्। त्यसैले शिक्षक कर्मचारीको कुरा उल्लेख भएको विधेयक पनि शिक्षा विधेयक नै हो। शिक्षा र शिक्षक कर्मचारीलाई विद्यार्थीलाई हामी त्यहाँबाट छुट्याएर हेर्दैनौँ। जहाँसम्म विद्यार्थी र गुणस्तरको सवाल छ, अहिले हाम्रो लडाइँ भनेको गुणस्तरीय शिक्षाको प्रबन्ध र शिक्षक कर्मचारीको सेवा सुविधाको लागि त हाम्रै विज्ञप्तिले बोलिरहेका छ। म यहाँहरूलाई पछाडि फर्काउन चाहन्छु। 2078 सालको हाम्रो 33 सूत्रीय मागपत्र यहाँहरूले हेर्नुभयो, 34 सूत्रीय मागपत्र यहाँले हेर्नुभयो भने 1 नम्बर बुँदा शिक्षामा 20% लगानी गरियोस् भन्ने छ। त्यो 20% लगानी भनेको शिक्षक कर्मचारीको सेवा सुविधाको लागि होइन, विद्यालयको निर्माण, विद्यार्थीको लागि छात्रावास, विद्यार्थीका लागि सेवा सहायता लगायत सबै कुरा त्यहाँ हालेका छौँ। र त्यो अभिभावकको पनि माग हो, विद्यार्थीको पनि माग हो। दोस्रो माग छ निःशुल्क तथा अनिवार्य शिक्षा व्यवहारमै लागू गरियोस्। यो माग पनि मलाई लाग्छ विद्यार्थीको, हाम्रो पहिलो र दोस्रो मागै विद्यार्थी र अभिभावकसँग जोडिया छन्। विद्यार्थी भएका कारणले विद्यालय छन्, विद्यार्थी र विद्यालय भएका कारणले हामी शिक्षक छौँ भन्ने कुरा हामीले बुझेका छौँ। त्यसैले हामी विद्यार्थीका पनि मान्छे हौँ, अभिभावकका पनि मान्छे हौँ, समग्रमा विद्यालय शिक्षाका मान्छे हौँ। सबै माग मुद्दा हामीले उठाएका छौँ, उठाउँछौँ पनि। अब निजी विद्यालयको बारेमा पनि मैले अघि भनिसकेँ, उहाँहरूका पनि माग मुद्दा छन्। अब जहाँसम्म विद्यालयको मलाई लाग्छ यहाँले टाढा 4 घन्टा हिँडेर भन्ने विषय उठाउनुभयो, त्यसमा हामीले त प्रष्टै भनेका छौँ, भूगोल र पहुँच विद्यार्थी सङ्ख्याका आधारमा मात्रै विद्यालय मर्ज गर्दा दूर दराजमा सानो गाउँमा रहेका केटाकेटीहरू मर्कामा पर्छन्। त्यसैले त्यहाँ भूगोल 5 कक्षासम्मको विद्यार्थी कति टाढा हिँडेर जान सक्छ, 8को विद्यार्थी कति टाढा हिँडेर जान सक्छ, दैनिक रूपमा जान आउन सक्छ भन्ने कुरालाई समेत हेरेर विद्यालयहरू मर्ज गर्दाखेरि भूगोललाई समेत हेरेर गर्नुपर्छ भनेर हाम्रो सहमतिमै छ। त्यसैले त्यो कुराप्रति सचेत छौँ। हाम्रा प्रिय विद्यार्थीलाई मर्का परोस्, आउन जानमै उनीहरूको पुरा समय खर्च होस् भन्ने पक्षमा हामी छैनौँ। राज्यले शिक्षा स्वास्थ्य जस्तो मुख्य विषयमा पनि लगानीमा हिचकिचाउने डराउने हो भने त हुँदैन। यस्तो यो त यी सामाजिक क्षेत्रमा राज्यले लगानी बढाउनुपर्छ र ती दूरदराजका बालबच्चाको पढ्न पाउने अधिकारलाई सम्मान गर्नुपर्छ।